हरे कृष्ण, सबैलाई नमस्ते। आज चाहिँ हामी खप्तडको लागि निस्किनेछौँ, खप्तड यात्राको लागि। मेरो चाहिँ फर्स्ट टाइम खप्तड यात्रा गर्दैछु म। हिजो राति ढिला पुगेको थिएँ, करिब 2 बजे, 1 बजे 2 बजे सुतेको थिएँ। बिहान उठेँ, आमाले मेरो लागि बिहान छोरा जानु छ भनेर आमाले मेरो लागि माडा होइन, भाटे माडा अनि के के बनाएर राख्नु भएको छ। अब त्यो प्याक गर्छु झोलामा। अनि मेरो साथीहरू पनि धेरै बिहानदेखि कल गरिरहेका थिए, जाउँ जाउँ हिँड हिँड भनेर। अब म मेरो घरभित्र जान्छु र आमाले मलाई के के बनाउनु भएको छ म त्यो पनि देखाउँछु र जे जे प्याक बनेको छ त्यो झोलामा प्याक गरेर म निस्किनेछु आफ्नो यात्रातिर। मा, मेरो लागि बनाएको यति धेरै? ओहो, यति धेरै मेरो साथीहरूलाई सबैले बाँड्नको लागि हो। एक्लै त म खान सक्दैन यत्रो धेरै। अनि म कतिजनालाई बाँड्ने यत्रो? हेर त, मेरो लागि आमाले 10-12वटा भाटे माडा, घारे माडा बनाउनु भएको छ बिहानै मेहनत गरेर। ल, उहाँ पनि बन्दैछ। यो मसला अझै बाँकी छ। अब अरू दुध दही के के प्याक गर्ने गर्छन्। अब म चाहिँ आफ्नो लुक्स परिवर्तन, कपडा चेन्ज गर्नुतिर जान्छु। अनि त्यसपछि हामी वडातिर जानेछौँ र साथीहरू सबैसँग भेटघाट गरेर हामी खप्तड यात्राको लागि निस्किनेछौँ। Let's go. Hare Krishna. उसले पनि मलाई यति धेरै छोड्नै मानेको छैन, नजा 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 भनिरहेको छ। यसलाई मैले दुध दिएँ फकाउनको लागि। यो बट्केमा अहिले चोरी गरेर आमा चाहिँ भाउजूले चाहिँ दिनुहुन्न। अहिले मैले चाहिँ यसलाई अलिकति भए पनि दुध चोरी गरेर दिएँ। पहिला म जाँदाखेरि मेरो खुट्टो यहाँ छामिरहेको थियो कि, मेरो खुट्टो यहाँ कोब्रिरहेको थियो, नङ्ग्रो यसो गरिरहेको थियो नजा भनेर। त्यसपछि मैले यसलाई फकाउनको लागि दुध दिएँ। अब म आफ्नो लागि पनि आमाले हाम्रो लागि भाटे माडा प्याक गर्दै हुनुहुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ घारे माडा। मैले ब्रेकफास्ट पनि गरेँ यसको। अहिले आमाले प्याक गर्दै हुनुहुन्छ। अब हामी खप्तड यात्रातिर लाग्नेछौँ केही समयपछि। जान लागेको थिएँ र भाइले मेरो लागि, दाइ खप्तड जान लागेका छन् भनेपछि ब्यागमा केही खानेकुराहरू र हातमा दुध पक्रेर मलाई ल्याइसकेको छन्। अब मैले भर्खरै नास्ता त गरे हो, अब यो दुध पिएर गरम गरेर खान्छु। माथिदेखि भाइ मेरो लागि बिहान मैले कल गरेँ, दाइ, भाइले कल गर्यो मलाई, दाइ कहाँ खप्तड जाने भन्यो। त्यसपछि मैले भने, अँ खप्तड जाने हो भाइ भनेको। भाइले मेरो लागि यहाँ ब्यागमा खानेकुराहरू के र दुध बिहान लगेर आइसकेको छ। अब हामी यो पनि प्याक गर्छौँ, त्यसपछि खप्तडको यात्रामा निस्किनेछौँ। यो भिडियोको अन्तिमसम्म बन्दै गर्नुहोला। हरे कृष्ण। सो म अहिले तयार पनि हुँदैछु र यहाँ यो हेर्न सक्नुहुन्छ, मैले यहाँमा ब्याग अनि फलफुल अनि केरा स्याउ अनि आफ्नो जङ्क फुडहरू पनि प्याक गरिसकेँ। अनि आमाले आएर मलाई बिहान पकेट खर्च पनि दिइसक्यो। मलाई बिहान आएर यो ल पैसा तँलाई पकेट खर्च भनेर यो पकेट खर्च पनि दिइसक्यो माले खप्तडको लागि। अब म यो ब्यागमा आफ्नो कपडा सपडा सबै प्याक गरिसकेँ र अब म मेरो कपडा चेन्ज गरेर अब म खप्तडको लागि जाउँ र साथीहरूसँग भेटघाट गर्दैछु। अहिले मुख पनि धोएको छैन, आज म एकदम ह्याप्पी। दिनुभएको 7-8 हजार, अनि यो चाहिँ 13,000 बुवाले दिएको खर्चको लागि। अब यो खर्च खप्तडमा खर्च त नहोला, खर्च त हुँदैन भन्छन्। अब त्यही पनि पकेटमा बोकिराखेपछि काम लाग्न सक्छ, 2-3 दिन बस्नु छ। म खप्तड जाँदैछु अहिले। म यहाँ अब घरदेखि यहाँ सबै कुराहरू ब्यागमा खानेकुरा कपडा सपडा सबै प्याक गरेर जाँदैछु। होइन मा, खप्तड जान लागेको छौँ फर्स्ट टाइम। मेरो यात्रा राम्रो हुन्छ होइन मा? पुरै लुक्स यस्तो छ मेरो। अहिले चाहिँ चिसो छ, ज्याकेट लगाउनु पर्छ। अब अहिले म खप्तड जान्छु है मा?
झापा निकै झाइ लोटा लोटरले।
ल हुन्छ, आमाको आशीर्वाद सधैँ बनिरहोस्। सो अहिले म खप्तड जाँदैछु। मेरो मा मलाई पुर्याउनको लागि बिच बाटोसम्म जान लागेका छन्। अहिले म जाँदैछु। सो अहिले म खप्तड जानको लागि रेडी भइसकेँ। म यहाँ यी मान्छेहरू पनि सबै खप्तड जानेछन्। सो खप्तडको लागि मैले केही कुराहरू खाने आफ्नो ब्यागमा पनि प्याक गरिसकेँ र केही खानेकुरा प्याक गर्दैछु। हाम्रो बुवा यहाँ साथीहरू रोकेका छन्। अब यो गाडीमा हामी वडासम्म जान्छौँ र साथीहरूलाई जान्छौँ। हरे कृष्ण, अहिले हामी खप्तडको यात्रा गर्दैछौँ। हरे कृष्ण। म अहिले चाहिँ यहाँ कमछडाको माडुमा छु। अब यहाँबाट भएर म खप्तड जान्छु। यहाँबाट भएर बेटाराको बाटो हुँदै म खप्तड जान्छु। अहिले म साथीहरूसँग भेटघाट गरेर मन्दिरको घन्टा बजाएर अहिले म आफ्नो यात्रा। अहिले चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ कौछाडाको गाउँ हो। यो अहिले म यो बाटो हुँदै त्यहाँ छु। अहिले हामी यहाँ कमछाडा छौँ। अबको आधा घन्टा पछि हामी यहाँबाट निस्किन्छौँ। आधा घन्टा पनि लाग्दैन। अहिले चाहिँ हाम्रो मित्र यहाँ दोकानमा आफ्नो लागि बिस्कुट चाउचाउहरू खानको लागि बाटोमा किन्दैछन्। त्यसपछि हामी निस्किन्छौँ। हाम्रो यात्रा खप्तरसम्म हुनेछ। तपाईँहरू यो भिडियोको अन्त्यसम्म बन्दै गर्नुहोला। हरे कृष्ण। यात्रा गर्दैछौँ। यो यात्रामा हाम्रोसँग हुनुहुन्छ हाम्रो गणेश बयाडी, हाम्रो मित्र सालुजी हुनुहुन्छ। अब हामी यहाँबाट यो माथि बेटारा जान्छ। अहिले हामी पुग्यौँ र अगाडि हिँड्दैछन् र म पछि पछि उनलाई डोर्याउँदैछु। मलाई बाटो थाहा नभएकोले होइन। अब हाम्रो यो भ्लगमा भिडियोमा हिँड्दैछौँ। हाम्रो अरू मित्रहरू साथीहरू चाहिँ अगाडि पुगिसके र कोही पछाडि छन्। हाम्रो भेट हुन्छ, खप्तडमै भेट हुन्छ सबैसँग। अब हामी यहाँ बेटाडा हुँदै, बेटाराको बाटो हुँदै माथि खप्तडसम्म जान्छौँ। मुस्किल छ, यात्रा कहिले गरेको छैन। हिँड्नु धेरै छ। बिस्तारै बिस्तारै रेस्ट गर्दै, ब्रेकफास्ट गर्दै, पेटमा पनि केही छैन, खाना नखाएर बिहान भोकै आएछौँ। अब के के छ यो ब्यागमा? ब्यागमा धेरै छ हामीसँग, फलफुल छ, चाउचाउ, बिस्कुट, जुस आइटमहरू, अनि आमाले हातले बनाएको माडा हुनुहुन्छ हामीसँग, खिर छ, भित्र दुध छ, सबै कुराहरू यो ब्यागमा छ। हामीसँगै बसेर एक ठाउँमा खाएर पनि देखाउनेछु हजुरलाई।